मेरो ज्ञानमाया देवकोटा।
ए, यो ठाउँलाई के?
यो ठाउँ खुर्कोट हो।
खुर्कोट। अनि हलेसी जानुभएको छ?
हलेसी म दुईचोटि पुगेको छु।
ए, हलेसी पुग्नलाई कति टाइम लाग्छ, कति किलोमिटर छ होला आमा, केही थाहा छ?
लाग्छ, यहाँबाट 7 बजे हिँड्दाखेरि 4 बजे पुगिन्छ।
4 बजी पुगिन्छ। अनि ए।
आरामसँग पुगिन्छ।
अलिकति
नमस्ते।
यो कुन ठाउँ हो?
यो घुर्मी हो।
अनि हलेसी जान कहाँ कहाँबाट आउन सकिन्छ?
यहाँबाट हजुर खुर्कोटबाट होइन, अनि यता कटारीबाट दुईवटा बाटो छन्। यहाँबाट 44 किलोमिटर छन्, तर बाटो अलि अप्ठ्यारो छन्, तर पुगिन्छ, मजाले पुगिन्छ।
कति घन्टामा पुग्छ?
लगभग 2 सवा 2 घन्टा जति लाग्छ।
अनि यहाँ यातायातको साधन सर्वसाधारणको लागि कस्तो किसिमको छ?
यहाँ सर्वसाधारण पनि जान सक्नुहुन्छ होइन, अरू उताबाट पनि आउँछ, यता पनि हामी हेरेर बस पनि आउँछन्, सुमोहरू आउँछन्, बुलेरो पनि आउँछन्।
बस?
तपाईँको मजाले जान सक्नुहुन्छ, तर धेरै हामीले मान्छे चढाउँदैनौँ, अलिअलि बाटोको अप्ठ्यारो कारणले हामी मिलाएर यहाँबाट म छोडिरहेको छु, तर मजाले पुगिन्छ।
ओखलढुङ्गाको तपाईँको चाहिँ यो थाक्ले गाविसको हिलेपानको मितेरी भन्ज्याङ भन्ने ठाउँ हो। यहाँदेखि तपाईँको चाहिँ नि जुन राइट साइड गएर यहाँदेखि यो दुधकोसी जयरामघाट भन्ने ठाउँ पुगिन्छ। त्यहाँ अहिले पुल बन्दैछ। त्यहाँ बेली ब्रिजद्वारा यो हिउँदो टाइममा चाहिँ तपाईँको चाहिँ गाडीहरू डाइरेक्ट जान्छ। अहिले चाहिँ त्यहाँसम्म इन्डाइरेक्ट हो होइन हजुर। यहाँदेखि हलेसी तपाईँको चाहिँ नि जम्मा 40 किलोमिटर हो। यहाँदेखि जयरामघाट जम्मा 8 किलोमिटर हो। चाहिँ अहिले तपाईँको चाहिँ नि धेरै चर्चामा आएको छ। यहाँ अन्तर्राष्ट्रिय पनि धेरै तपाईँको चाहिँ नि अब तीर्थयात्रीहरू आउने जाने गर्ने गर्छन्।
हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, टासी देलेक। र गुरु पद्मसम्भवको चाहिँ नि जुन यो तीर्थयात्रा चाहिँ नि यो हलेसीसम्म आइपुग्नु भएको थियो।
र यहाँ आउनुको मूल कारण के हो त भन्दाखेरि गुरु पद्मसम्भव र इन्डियाको मण्डिकाको राजाको छोरी मन्दराव दुईजना चाहिँ नि इन्डियाबाट चाहिँ नि यो हलिसेमा चाहिँ आउनुभएको थियो। र उहाँहरू यहाँ आउनुको निमित्त उद्देश्य के त भन्दाखेरि उहाँहरूले चाहिँ नि आयुको ज्ञानको निमित्त उहाँहरू यहाँ पाल्नु भएको थियो। र उहाँहरू यहाँ पालेर चाहिँ नि 3 महिना चाहिँ नि उहाँहरूले आयुको निमित्त चाहिँ तपस्या गर्नुभयो। र तपस्या गर्ने बित्तिकै त्यस बेला चाहिँ नि आयुको बुद्ध भन्छौँ अथवा अमितायु पनि भन्छौँ र हामी बुद्धिस्टमा चाहिँ नि छेपाङमे भन्छौँ। स्वयं आउनुभएर चाहिँ नि उहाँ गुरु पद्मसम्भव र त्यसपछि चाहिँ नि मन्दराव दुईजनालाई चाहिँ नि अभिषेक अर्थात् टिबेटनमा भन्छ वाङ दिनुभएर चाहिँ नि उहाँ दुईजना चाहिँ नि आयुको ज्ञान प्राप्ति भएको। भन्ने यो ठाउँलाई चाहिँ नि चिन्ने गरिछन्। र यो ठाउँमा चाहिँ उहाँले आयुको ज्ञान प्राप्ति गरिसकेपछि उहाँ दुईजनै कहिले पनि नबित्ने, बुढो नहुने र उहाँहरू अमर जीवन भन्छौँ नि, लङ लाइफ भन्छौँ नि, त्यो जीवन चाहिँ उहाँहरू यहाँ पाउनु भएको ठाउँ भनेर चाहिँ नि हलिसेलाई चाहिँ नि चिन्ने गरिन्छन्। र हलिसे भनेको म त्यसको बारेमा व्याख्या गर्न चाहन्छु। यो हलिसे भनेको शब्द के त भन्दाखेरि एउटा भोट भाषाको शब्द हो।
र कसरी चाहिँ हलिसे भन्दाखेरि भयो भन्दाखेरि चाहिँ नि टिबेटबाट चाहिँ नि दुईजना व्यक्तित्वहरू चाहिँ नि यहाँ आउनु भएको थियो। किन भन्दाखेरि गुरु पद्मसम्भवलाई चाहिँ नि लिनुको निमित्त आउँदाखेरि चाहिँ नि गुरु पद्मसम्भव र त्यसपछि चाहिँ नि टिबेटको दुई तिनजना मान्छेहरू चाहिँ भेटघाट भयो। भेटघाट भएपछि चाहिँ उहाँहरू यहाँ आएर चाहिँ जुन यो तीर्थहरू यो गुफाहरू देख्न थाल्यो र देख्दाखेरि गुरु पद्मसम्भवले सोध्यो यो के हो कस्तो हो भनेर सोद्धाखेरि यो चाहिँ एकदमै भित्री रूपमा एकदम गहिरो छन् र बाहिर रूपमा हो भने तपाईँहरूले भन्दा पनि केही फरक पर्दैनन्। यो चाहिँ के अरे गुरु पद्मसम्भवले चाहिँ अयुको ज्ञान प्राप्ति गरेको ठाउँ हो भनेर चाहिँ नि भन्दाखेरि उनीहरूले जुन गुफा देख्नुभयो नि, यो तलमुनि एउटा गुफा छन्, त्यो गुफा देख्दाखेरि उनीहरू एकदमै छक्क पऱ्यो, अचम्म लाग्यो हो। लाग्दाखेरि के भयो त भनेर हालेवा भन्छौँ, हालेवा भने एकदम अचम्म लाग्ने। त्यस कारणले यो ठाउँको नाम हलेसी भन्ने पनि भोट भाषाबाट चाहिँ नि पाएको हो भन्ने जुन हिस्टोरीहरूमा देख्न पाइन्छन्। त्यसपछि गुरु पद्मसम्भव चाहिँ नि फर्पिङ हो होइन, त्यसपछि टिबेटमा जानुभएको छ। यो ठाउँमा तपाईँको करोडौँ बुद्धिज्महरू यो ठाउँमा आउनुहुन्छन्। के को निमित्त त भन्दाखेरि उहाँहरूको अयोको निमित्त, अयोको ज्ञानको निमित्त चाहिँ उहाँहरू आउनुहुन्छन्। र यो त तपाईँको चाहिँ इन्डिया, के अरे भुटान, चाइना, त्यसो गरी अमेरिका, धेरै ठाउँबाट चाहिँ आउनुहुन्छन्। यो चाहिँ शङ्ख हो, शङ्ख, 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 हजुर, बजाउनु जुन हुन्छ नि यो यस्तो चाहिँ शङ्ख हो।
सम्भ शङ्ख हामीले बजाउँदा पनि हुन्छ।
हुन्छ हुन्छ, जसले गर्दा पनि खासै केही फरक पर्दैन।
लौ त।
को चाहिँ नि शरीर हो भन्छ नि यो।
हजुर।
राक्षस छ नि, राक्षसको शरीर, त्यो उतापट्टिको चाहिँ नि टाउको, अनि यो चाहिँ अन्तर्बुद्धि अथवा रगतहरू यो चाहिँ, यता माथि जुन तपाईँले देखिरहनु भएको छ नि, अनि आउनुहोस् है, यो चाहिँ मुटु, यो चाहिँ मुटु,
कुन हो?
यो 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 चाहिँ यो छ नि, यो चाहिँ मुटु, राक्षसको मुटु भन्छन्।
ए हजुर।
अनि आउँछ है यो अर्को।
कहाँदेखि आउनुभयो?
हामी खोटाङ साउनेबाट।
पद्मसम्भव आउनु भएर चाहिँ नि राक्षसलाई चाहिँ त्यहाँ तालायो। त्यसपछि गुरु पद्मसम्भव यो गुफामा आएर चाहिँ नि यहाँ पनि ध्यान गर्नुभएको ठाउँ हो। र जुन त्यसपछि फर्केर जाँदाखेरि राम्रो हुँदैन भनेर चाहिँ गुरु पद्मसम्भव चाहिँ यही जुन ठाउँबाट चाहिँ चिरेर चाहिँ उतापट्टि गुफामा गएको भन्ने छन्। र त्यो जाँदाखेरि चाहिँ गुरु पद्मसम्भवको चाहिँ जुन खुट्टाको पाइला छ नि, ऊ त्यो माथिको, यो त गुरु पद्मसम्भवको खुट्टाको पाइला।
कुन यो हो?
हजुर हजुर, यो चाहिँ माथिको।
हजुर।
अनि अर्कोपट्टिको चाहिँ यता छ तपाईँको, अर्कोपट्टिको चाहिँ यता यहाँ माथि जुन यो खाता छ नि, त्यो खाताको चाहिँ ठ्याक्कै माथि देख्नु भएको छ नि।
ए
हो, त्यसरी चाहिँ गुरु पद्मसम्भव यहाँबाट माथि गएर अनि उतापट्टि गएर चाहिँ नि ऐको ज्ञानको निमित्त तपस्या बसेको भन्ने छन्। यो छ नि, यो चाहिँ हामी फुर्बा भन्छौँ, वज्रकिलाया, जुन बुद्धिस्टहरूको चाहिँ नि चाहिने एउटा साधन जस्तै हो, यसलाई फुर्बा भन्छौँ। उहाँ चाहिँ नि एकजना चाहिँ नि टिबेटबाट आउनु भएको छन् र अर्को चाहिँ काठमाडौँबाट आउनु भएको होइन। उहाँहरू आउनुहुन्छ, आएपछि उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि कम्तीमा पनि 3 दिनसम्म चाहिँ नि उहाँहरू अयोग्य ज्ञानको निमित्त तपस्या गर्नुहुन्छन्। र उहाँहरू सीमित यहाँ आएर चाहिँ नि म चाहिँ नि आयु लामो हुन्छु भनेर मात्रै नभएर चाहिँ यो संसारमा चाहिँ सबै भएको प्राणीहरूलाई चाहिँ सुख शान्ति मिलोस् भनेको निमित्त चाहिँ उहाँहरू आउनुहुन्छन् र प्रार्थना गर्नुहुन्छन्। जस्तै तपाईँहरूले देख्नु भएको छ उहाँहरू होइन तल गुफामा बसिरहनु भएको छन्। जुन यो छ नि हामीले फुर्बा भन्छौँ, यसलाई नेपालीमा भन्यो भने बजार किलाया भन्छौँ। यो हाम्रो बुद्धिस्ट सम्बन्धीमा चाहिएको एकदमै महत्त्वपूर्ण साधनको रूपमा पनि लिन्छौँ हामी यो।
यसले चाहिँ के हो?
यसलाई चाहिँ तपाईँको जुन के छ भने हामीले जुन पूजापाठ गर्दाखेरि अत्यन्तै चाहिने एउटा साधन हो। यो ठाउँमा जस्तै हिन्दू पनि आइपुग्छन् होइन। अब हिन्दूले पनि एउटा उहाँहरू चाहिँ नि धर्म महादेवको धर्मस्थल मान्छौँ होइन। त्यसै गरी चाहिँ प्रायः जसो चाहिँ वर्षमा तपाईँको कम्तीमा पनि 2-3 लाख त नभन्नु होइन, 1 लाख जति मान्छेहरू चाहिँ आइपुग्छन् यहाँ बुद्धिस्टहरू। अब यो जुन हिन्दू धर्म सम्बन्धी मलाई त्यति ज्ञान छैन, जुन बुद्धिस्टको चाहिँ नि जहिले पनि भइरहेको हुन्छन् अयोगको ज्ञानको निमित्त उहाँहरू आउनुहुन्छ र यहाँ आएर चाहिँ पूजापाठ गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ र घुम्नुहुन्छन् र अब जस्तै छेमी दियो बाल्नुहुन्छ र त्यसपछि उहाँहरू चाहिँ प्रार्थना गरेर चाहिँ आफ्नै गन्तव्यतिर चाहिँ फर्किनुहुन्छ। त्यो चाहिँ के छ भने तपाईँको आफूलाई जति बेला समय हुन्छ नि त्यही बेला आउनुहुन्छ उहाँहरू, किनभने यो ठाउँमा यति समय यो ठाउँ भनेर तोकेको छैनन्, जहिले आउँदा पनि हुन्छन्। शिवरात्रि पछि तपाईँको चाहिँ जुन कार्यक्रमहरू गर्ने छन् होइन, कुनै बेला चाहिँ तपाईँको हप्ता दिन अथवा 5 दिन अथवा 10 दिन त्यो कार्यक्रम त भइरहनुहुन्छ तपाईँको, हुनुहुन्छ तपाईँको। तर प्रायः जस्तो चाहिँ कुन समयमा हुन्छ भन्दा हिउँदो महिनामा, किनभने अलिकति पानी पनि नपर्ने, अलिक राम्रो भएको ठाउँले गर्दाखेरि। जुन यो डाँडा छ नि, यो चाहिँ नि हामी वज्रपानी हिल भन्छौँ, वज्रपानीको डाँडा भन्छौँ। र यो ठाउँमा चाहिँ नि वज्रपानी चाहिँ नि आउनु भएर चाहिँ उहाँले ब्लेसिङ गर्नुभएको ठाउँ भनेर चिनिने गर्छन् यसलाई। र बुद्धिस्टहरूलाई चाहिँ उहाँलाई नै पुकार्ने गर्छन् र उहाँको प्रार्थना पनि गर्ने गर्छन्, कुनै आएर चाहिँ मन्त्र पनि जप गर्ने गर्छन् वज्रपानीको। नमस्ते।
जानु।
हलिसेमा जुन यात्रा आउने यात्रुहरू चाहिँ कसरी आउँछ त भन्दाखेरि तपाईँको चाहिँ नि काठमाडौँबाट चाहिँ जयरामघाटबाट निस्केर चाहिँ यहाँ हलिसेमा आउने गर्छन्। र अहिले के गाह्रो छ भन्दाखेरि जुन धर्म सम्बन्धीमा आस्था राखेर चाहिँ तीर्थ आउने श्रद्धालु भक्तजनहरू हुन्छ नि,
हजुर अलिकति पछाडि।
अब अरू त त्यही हो तपाईँको। अब जुन तपाईँहरू यहाँ आउनुभयो, जुन हलिसेको लागि चाहिँ नि जुन तपाईँले प्रचार प्रसार गर्नु हुनुभएको रहेछन् होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माथि जाने हो।